अनि यो व्यवस्थाको पुस्तक चाहिँ, व्यवस्था चाहिँ मोशाको पालामा जब मोशा होर पर्वतमा, सिनै पर्वतमा गए, अनि सिनै पर्वतमा गइसकेपछि चाहिँ त्यहाँनिर परमेश्वरले यो पुस्तक अर्थात् व्यवस्थाको 10 आज्ञाहरू दिनुभयो। त्यतिखेर नै यो कुरा भएको कुरा अर्थात् परमप्रभुले आफ्नो जनहरूसँग, आफ्नो मानिसहरूसँग जुन जिउनको निम्ति बाँच्नु भएको एउटा अथवा दिनुभएको विधानहरूलाई चाहिँ व्यवस्थाको पुस्तकमा हामी त्यो कुराहरू पाउँछौँ। तर व्यवस्थाको पुस्तकलाई चाहिँ मैले भनिहालेँ, संविधानकै रूपमा हेर्छौँ भने अथवा कानुनकै नियमकै रूपमा हेर्छौँ भने चाहिँ सबैभन्दा संसारको पहिलो नियम कानुन भनेर व्यवस्थाको पुस्तकलाई हामी थाहा पाउँदछौँ। अनि यो व्यवस्थाको पुस्तक किन तपाईँहरूको बिचमा आज म भन्न गइरहेको छु भन्दाखेरि, हामी बाइबल पढ्दाखेरि धेरै अल्मलिन्छौँ। नयाँ करारलाई मान्ने कि पुरानो करारलाई मान्ने कि, हामी धेरै अल्मलिन्छौँ। किनभने बाइबल ठुलो छ, 66वटा पुस्तक छ। सानो एउटा पेपरमा सट्टै थोरै भनौँ न एउटा समाचार अथवा एउटा निवेदनहरू भने हामी सट्टै पढ्न साथै थाहा भइहाल्थ्यो। वचन भनेको त हामी वर्षौँ लाग्छ, महिनौ लाग्छ यो बाइबल पढिसक्न, त्यही भएर हामी बुझ्नै गाह्रो हुन्छ। किनभने सुरुमा पढेको यता नयाँ करारतिर आइपुग्दा हामी भुलिसकेका हुन्छौँ। त्यही भएर वचन कहाँ मान्ने के नमान्ने हामीलाई धेरैचोटि अन्यलमा पर्छौँ। अनि व्यवस्थाको पुस्तकमा धेरै कुरा तोकिएको छ। अनि त्यो कुराहरू जब येशू ख्रीष्ट जन्मनु भयो त्यसपछि धेरै कुराहरू सहजीकरण भएको छ। तर हामीलाई लाग्छ पुरानो करार मात्रै नमान्ने, नयाँ करार मात्रै मान्ने हो कि पनि लाग्छ हामीलाई। पुरानो करारमा धेरै कुरा समावेश गरिएको छ, नयाँ करारमा आएर कति कुरा हराएको जस्तो लाग्छ हामीलाई। किनभने हामी आफैले पढेर आफ्नै ज्ञान बुद्धिले यो पत्ता लगाउनले धेरैचोटि बाइबल पढ्नुपर्छ। एकचोटि पढ्दै गर्दाखेरि नै लगभग एक वर्ष लाग्यो भने एक वर्षभन्दा पहिले पढेको कुराहरू हामी भुल्छौँ। मैले बाइबल छिट्टो पढ्दाखेरि मेरो पढाइको चाहिँ छिट्टो पढेको चाहिँ मैले चाहिँ 119 दिनमा पढिसकेको छु, लगभग मलाई 4 महिना पुरा लाग्यो। नयाँ करार छिट्टो पढ्दाखेरि 28 दिनमा मैले सकाएको छु। छिट्टो छिटो पढेको, तर कति त्यो भनौँ न दिनमा कति पढेँ, कति घन्टा पढेँ त्यो मलाई याद छैन, तर समय चाहिँ मैले दिनहरू गन्दै गर्दाखेरि चाहिँ, अनि मैले अघि नै भनिहालेँ एउटा पेपरमा भएको अनि सट्टै पढ्नु साथै थाहा हुन्छ है, निवेदन जस्तो अर्थात् एउटा चिठी जस्तो भएको त होइन। यो भनेको एउटा पुरै परमेश्वरको वचन हो। त्यही भएर हामी धेरै कुराहरू हाम्रो जीवनमा यता र त्यता लेखेको भएर पनि हामी धेरै कुराहरू चाहिँ बुझिरहन्छौँ। र व्यवस्था भन्ने पुस्तक चाहिँ हाम्रो बिचमा मैले भनिहालेँ, जब इजरायलीहरू मिश्र देशमा इजरायलीहरू हामीलाई थाहा छ, मिश्र देशमा त जब दासत्वमा परे, दासत्वमा परेपछि मोशाले इजरायलीहरूलाई निकाले, परमप्रभुले मोशालाई खटाउनु भयो अनि इजरायलीहरूलाई मोशाले मिश्र देशबाट निकालेर त्यो यात्रामा जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले इजरायलीहरूको जीवन अब जिउने तरिकाहरू कस्तो हुनुपर्छ भनेर व्यवस्थाको पुस्तक अर्थात् व्यवस्था दिनुभयो। अनि मोशाले त्यो व्यवस्था ल्याए तर इजरायलहरूको बिचमा अब त्यो व्यवस्था चाहिँ इजरायलको मात्रै नभएर तपाईँ हाम्रो सबैको निम्ति भएको छ। अनि हामी पहिला व्यवस्थाको बारेमा लेखिएको छ, पाउलले यो व्यवस्थाको बारेमा भनेको छ। हामी यो पहिलो तिमोथी 1 अध्यायमा जाउँ अनि त्यहाँबाट हामी 8, 9, 10 लाई पढौँ। तिमोथीको पुस्तकबाट हेरौँ। यो बाइबलमा जताततै समावेश गरिएको छ। तपाईँहरूले लाग्थ्यो होला व्यवस्थाको पुस्तक पल्टाउँछ कि भनेर तपाईँहरूले, होइन। हामी तिमोथीको पुस्तकमा गएर हेर्नेछौँ यसलाई चाहिँ। पहिलो तिमोथीको पुस्तक 1:8 देखि 10 सम्म हामी हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो भने पढ्नुहोस्। आज तपाईँहरूले धेरै, आज तपाईँ र मैले चाहिँ पदबाट हेर्नेछौँ।
पहिलो तिमोथी 1:8 चाहिँ यसरी लेखेको छ, हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालना गर्यो भने व्यवस्था असल छ।
10 सम्म पढ्नुहोस्।
असल छ। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसहरूको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति, भक्तिहीन पापीहरू, अपवित्र र दूषितहरू, पितृघातहरू र मातृघातकहरूका निम्ति, ज्यानमाराहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरणकारीहरूका निम्ति, झुटा बोल्नेहरूका निम्ति, झुटा गवाही दिनेहरूका निम्ति र सत्य सिद्धान्तका विरुद्धमा भएका अरू यस्तै कुराहरूका निम्ति हो।
उहाँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ, यो वचन पढेर सहायता गर्नुभएको छ। तपाईँहरूले वचन पाउनु भएन भने मेरो चाहिँ पृष्ठभूमि अनुसार 1622मा छ, यो 1622मा छ जुन चाहिँ अहिले दिदीले पढ्नुभएको हो। पहिलो तिमोथी 1:8-10मा यसरी लेखेको छ, हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालना गर्यो भने व्यवस्था असल छ। 9ले भन्छ, हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति, भक्तिहीन र पापीहरू, अपवित्र, दूषित, पितृघात र मातृघातहरूका निम्ति, जन्माराहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरणकारीहरूका निम्ति, झुटा बोल्नेहरूका निम्ति र झुटा गवाही दिनेहरूका निम्ति, यस्तै असत्य सिद्धान्तहरूका विरुद्धमा भएका अरू यस्तै कुराहरूका निम्ति हो। व्यवस्था किन दिइयो भन्दाखेरि यस्तो कुराहरूको निम्ति दिइयो। त्यतिखेर पनि मान्छेमा थिएछ है अपवित्र कुरा, अशुद्धता कुरा, व्यभिचारका कुराहरू यहाँ लेखिएको छ, ज्यान माराका कुराहरू लेखिएको छ। तपाईँहरूलाई म भन्न चाहेको कुरा, व्यवस्था नदिएसम्म चाहिँ मान्छेलाई थाहा थिएन कि आफ्नै बहिनीलाई बिहे गर्दा पनि हुन्थ्यो। अब्राहमले आफ्नै बहिनीलाई विवाह गरेको हो। आमा चाहिँ अलग, बाउ चाहिँ एउटै हो भनेको छ बाइबलमा। अनि धेरैचोटि हामी क्रिस्चियनहरूलाई मान्छेले भन्छन् दिदी बहिनी बिहे गर्ने भनेर भन्छ। तर यो व्यवस्था जबसम्म पृथ्वीमा हाम्रो इजरायली जातिहरूलाई परमेश्वरले दिनु भएन तबसम्म त्यतिखेर मानिसहरूमा चेतना नै थिएन कि कोसँग हिँड्दा हुने, चाहे बाउले छोरीलाई विवाह गरोस्, चाहे मारोस् काटोस्, किनभने कानुनै थिएन त्यतिखेर। किनभने हेर्छौँ भने पशुहरूलाई थाहा हुँदैन उसको आफन्त, उसको नरनाता केही चिन्दैन, गोरु गोरु भेट भयो भने जुधिहाल्ने हो होइन। किन भन्दाखेरि त्यो चेतना नै छैन। र उदाहरणको निम्ति म सधैँ भन्छु, एउटा बालकलाई चाहिँ चेतना नभएसम्म चाहिँ हाम्रै छेउतिर टोइलेट गर्छ, दिसापिसा गर्छ। जब उसलाई चेतना हुँदै गएपछि ऊ भाग्न थाल्छ अलि टाढा टाढा, त्यसपछि लुकेर अर्थात् ऊ टोइलेटतिर जान थाल्छ। किन? त्यो चेतना बढ्दै जान्छ। मानिसमा पनि जब त्यो व्यवस्था आयो तब चेतना, व्यवस्थाले चाहिँ चेतना ल्यायो। अर्थात् हामीभित्र चाहिँ मैले भनिहालेँ, यहाँ वचनले भनेको छ, मैले पढेँ, तपाईँले सुन्नुभयो, व्यवस्था चाहिँ पापीहरूको निम्ति दियो भनेको छ है। यहाँ व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरूको निम्ति भनेको छ। अनाज्ञाकारीहरू जो चाहिँ आज हामी हेर्छौँ भने परमेश्वरको राज्यमा नआए पनि कोही व्यक्ति चाहिँ यसो हेर्दा वचन अनुसार जस्तो असल नै दिएको हुन्छ, सबैले राम्रो थियो, राम्रो छ भन्छन्। र त्यो भित्र पनि अझ त्यो भित्र पनि परमेश्वरको वचनले भन्छ व्यवस्था कसलाई दियो? आज्ञा भङ्ग गर्नेहरू यस्तो व्यक्तिलाई दियो भन्छ। जब यो व्यवस्था आयो, व्यवस्था आएपछि के के भयो भन्ने कुरा सबै त मैले टिपेको छुइनँ, तर हामी केही पदहरू हेर्नेछौँ। व्यवस्थालाई परमेश्वरले यसरी दिनुभयो। व्यवस्था किन दिनुभयो भन्दाखेरि हामी यहाँबाट हेऱ्यौँ, त्यो यति मात्रै होइन, दोस्रो अहिले हामी अर्को बुँदामा पनि हेर्नेछौँ व्यवस्था किन दिइयो भन्ने कुरा, के को लागि भन्ने कुरा। तर व्यवस्था चाहिँ यहाँनिर हामी हेर्छौँ भने व्यभिचारीहरूको लागि, पुरुषगामीहरूको निम्ति, अनि झुटा गवाही दिनेहरूको निम्ति, या धेरै निम्ति निम्ति भन्दै लेखेको छ। तपाईँहरूले यो मजाले पढ्न सक्नुहुन्छ। यहाँनिर हामी हेर्छौँ भने अनि व्यवस्था आएपछि चाहिँ व्यवस्थाभित्र धेरैवटा नियमहरू छ। त्यसपछि चाहिँ अन्ना बलि चढाउनु पर्ने, परमप्रभुलाई आराधना दिनुपर्ने, दोष बलि चढाउनु पर्ने, हो धेरै कुरा छ। त्यसपछि चाहिँ व्यवस्था आइसकेपछि चाहिँ तर हामी के वचनलाई हेर्नेछौँ। व्यवस्था आएपछि त्यतिखेर व्यवस्थाले के के भनेको थियो भन्ने कुरा, डर लाग्दा कुराहरू व्यवस्थाभित्र हामी समावेश गरेका कुरा पाउँछौँ। लेवीको पुस्तकमा हामी जाउँ र लेवी 20 अध्यायलाई खोल्न सक्नुहुन्छ। लेवीको पुस्तक है, यो चाहिँ पुरानो करारमा उत्पत्ति प्रस्थान लेवी आइहाल्छ। लेवीको 20को हामी 2लाई पढौँ।
लेवी 20:2 यसरी लेखेको छ, इजरायलीहरूलाई भन, इजरायलीहरू अथवा तिनीहरूसित बास गर्ने परदेशीहरू जसले आफ्नो बालक मोलखलाई चढाउँछ त्यो मारि नै पर्छ। समुदायका मानिसहरूले त्यसलाई ढुङ्गाले हान्नु।
परमेश्वरलाई महिमा भएको यो वचन पढ्नुभएकोमा उहाँले परमेश्वरलाई आशिष दिनुभएको होस्। यहाँनिर हामी हेर्छौँ भने मैले यो वचन किन पढ्दैछु भन्दा व्यवस्था आइसकेपछि परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ, माथि 1देखि नै पढ्छौँ भने नि 20को 1देखि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, इजरायलीहरू अथवा तिनीहरूसित बास गर्ने परदेशी जसले आफ्नो बालक मोलख चढाउँछ र त्यो मारिनुपर्छ, समुदायका मानिसहरूले त्यसलाई ढुङ्गाले हानोस्। जबकि त्यतिखेर यो बच्चाहरू, हामीलाई थाहा छ, पहिलो पहिलो बच्चाहरू चाहिँ देवताहरूलाई बलि दिने, त्यो मलखा भन्ने त्यही कुरा जनाउँछ। अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ मोशालाई, यो चाहिँ लेवीको पुस्तकमा पढ्दैछु, तपाईँहरूलाई लाग्छ व्यवस्था पुस्तक पढेन। व्यवस्था पुस्तक चाहिँ पछि बाइबलमा हेर्छौँ भने पछि त्यसलाई रिपेयर गरिएको, 20 वर्षभन्दा मुनिको माथिको सबै मान्छे मरिसकेपछि फेरि मोशाले दोहोऱ्याउनु पर्यो यो नियमलाई, त्यतिखेर चाहिँ व्यवस्था पुस्तक लेखियो भन्छ है बाइबलविदहरूले। अनि यहाँ हेर्छौँ भने, यहाँनिर हेर्छौँ भने हाम्रो वरिपरि बस्ने इजरायली मात्रै नभएर इजरायलीको बिचमा बस्ने परदेशीहरू अरूले पनि यदि बालकलाई अथवा उनको छोराछोरीलाई मलखा दिन्छ भने तिनीहरू चाहिँ ढुङ्गाले हानेर के गर्नुपर्ने, मार्नुपर्ने। हामी बाइबलमा पाउँछौँ इजरायलहरू चाहिँ परमेश्वरले दिनुभएको ठाउँ अथवा उनीहरूको सहरभन्दा बाहिर लगेर ढुङ्गाले हानेर त्यो व्यक्ति अर्थात् जसले पाप गरेको छ त्यो व्यक्ति 2 कि 3 जना साक्षी अनुसार ढुङ्गाले हानेर त्यो मान्छे मार्नु पर्ने, त्यही माथि ढुङ्गा हान्यो हान्यो अनि ढुङ्गाको थुप्रा हुनुपर्ने। मान्छेले देख्दाखेरि के को कारणले यो ढुङ्गाको थुप्रा भनेर सोध्यो ओर्यो भने यो मान्छे अर्थात् व्यभिचारमा मारिएको हो कि बच्चा यसरी मलखा गरेर अथवा देवी देवतालाई चराएको हो कि, अनि त्यो अरू समुदायले ढुङ्गाको थुप्रा हुने गरिन्थ्यो। अरू फाल्ने पनि होइन, ढुङ्गाले हान्यो हान्यो त्यही माथि थुप्रा हुने त्यो व्यवस्थामा थियो। अब यति मात्रै होइन, हामी अझै यो 20:9 देखि हामी सरसर्ती यसलाई हेर्दै जान्छौँ भने 20:9 देखि म 16 पदसम्म तपाईँहरूको बिचमा एकजना पढिदिनुहोस् ल, तपाईँ हाम्रो बिचमा 9 देखि 16 सम्म यहाँनिर हामी हेर्छौँ।
यहाँ 9 देखि लेखेको छ, जसले आफ्ना आमा बुबालाई सराप्छ त्यो मारि नै पर्छ। आफ्ना आमा बुबालाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्। यदि कसैले अर्काकी पत्नीसित व्यभिचार गर्यो भने व्यभिचारी र व्यभिचारिणी दुवै मारि नै पर्छ। आफ्नो बुबाकी पत्नीसित सहवास गर्नेले आफ्ना बुबाको अनादर गरेको हो, ती दुवै मारि नै पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आफ्नी बुहारीसित सहवास गर्यो भने ती दुवै मारि नै पर्छ, त्यो दुराचार हो। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे झैँ पुरुषसित गर्यो भने त्यो घृणित काम हो, तिनीहरू मारि नै पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आमा र छोरी दुवैलाई राख्यो भने त्यो दुष्कर्म हो, त्यो ती दुवैसँग जलाइनुपर्छ र तिनीहरूका बीचमा यस्तो दुष्कर्म नहोस्। कसैले पशुसित सम्भोग गर्यो भने त्यो मारि नै पर्छ र त्यस पशुलाई पनि मारिदिनु। यदि कुनै स्त्री पशु सम्भोगमा फेला पऱ्यो भने त्यो स्त्री र पशु दुवै मारि नै पर्छ, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्।
आमेन। यहाँनिर हामी हेर्छौँ भने तपाईँहरू मलाई यो कुराहरू हेर्छौँ भने जब कि इजरायलीहरू मैले भनिहालेँ मिश्र देशबाट परमप्रभुले निकालेर ल्याउनु भएपछि यस्तो नियमहरू थियो। इजरायलमा यो नियम पक्का गरिन्थ्यो र मिश्रहरूले यही काम गर्थे। उनीहरूको चाहे जोसुकै होस्, जसले पाप गरोस्, यदि 3जनाको साक्षी पुग्यो भने त्यो मान्छे चाहिँ लाने हो। अनि पहिला जसले त्यो मान्छेको जीवनमा त्यो दोषी देखे त्यही व्यक्तिबाट ढुङ्गा हान्ने सुरु। मैले देखेको छु र अर्कोले देखे, हामी 3जना भयौँ, 3जना भएपछि प्रमाण पुग्यो। अनि यो चाहिँ परमेश्वरले व्यवस्थामा दिनुभएको विधान हो अथवा परमेश्वरले नै बनाउनु भएको यो नियमहरू। अनि इजरायलहरूले यो कुरा पालना गर्नुपर्ने थियो र गर्दै नै आए। अनि यहाँ हेर्छौँ भने मैले यो मार्ने कुराहरू मात्रै यहाँनिर जोडेको, मैले टिपेको हो। धेरै कुराहरू छ, बहिष्कार गर्ने छ समाजदेखि, आफ्नो समाजबाट बहिष्कार गर्ने। हामी हिन्दूहरूमा पानी कट्ट भयो भनेर भन्छौँ, बहिष्कार गर्ने कुराहरू धेरै छ बाइबलमा, धेरै यस्तो कुराहरू परमप्रभुले जुन चाहिँ यो व्यवस्था सँगसँगै हामी तर व्यवस्थामा यो मात्रै पढ्छौँ, 10 आज्ञा मात्रै पढ्छौँ। प्राय 10 आज्ञा चाहिँ यहीँ हाम्रो अगाडिबाट पनि हामी त्यसलाई चाहिँ पाठ गर्न लगाउँछौँ र हामी कयौँ बार हामीलाई थाहा छ, 10 आज्ञा मात्रै थाहा छ। तर मेन व्यवस्था 10 आज्ञा पनि हो र त्यो 10 आज्ञादेखि लिएर यस्तो नियमहरू धेरै परमेश्वरले बनाउनु भयो। कुष्ठ रोग लाग्दा के गर्नुपर्ने, अशुद्ध रोग लाग्दा के गर्नुपर्ने, यो कुराहरू। अनि गर्भवती महिलाहरूलाई कति दिनसम्म चौकाएर राख्नुपर्ने, कति दिनमा के गर्नुपर्ने, सबै नियमहरू त्यतिखेर नै परमेश्वरले मोशालाई सिकाउनु भयो। तर म यहाँनिर तपाईँलाई के भन्दाखेरि कुन कुन पापको कारण चाहिँ यहाँ मार्नु पर्ने कुरा हो। जब यी पापहरू हुँदाखेरि चाहिँ इजरायलले मार्थे। आज हेर्छौँ भने यी कुराहरूलाई कति मुस्लिम कन्ट्रीहरूले चाहिँ फलो गरेका छन्। अहिले चाहिँ त्यहाँ फाँसी दिन्छ, हामीलाई थाहा छ साउदीमा फाँसी दिने ठाउँहरू छ है। त्यो किन फाँसी दिन्छ भने पापको कारणले मान्छे मार्ने, यो मान्छेले यो पाप गरेको छ, यो ज्यान यो चाहिँ अब फाँसीको सजायको योग्य छ भनेर। त्यतिखेर जब यो पापहरू मानिसले गर्थे, इजरायलहरूले ढुङ्गाले हानेर मान्छेलाई मारिनु पर्थ्यो। अनि यो चाहिँ परमेश्वरले नै मोशाद्वारा व्यवस्थामा दिनुभएको, यहाँ कसैलाई छोडेको छैन। चाहे यहाँ पुजारीका, यहाँनिर अर्को पदमा पनि लेखिएको छ, जुन चाहिँ हामी 20को यहाँनिर 20को 26 27लाई एकजना पढ्नुहोस् त। यहाँनिर 20को 27लाई यहाँनिर अर्कै कुरा लेखिएको छ, मारिने कुरा नै हो, तर पनि यस्तो म
27को 20 लेखेको छ, तिमीहरूमध्ये कुनै पुरुष वा स्त्रीले झाँक्री, बोक्सी या जादु मन्त्रको काम गर्यो भने त्यो मार्नु नै पर्छ। तिनीहरूलाई ढुङ्गाले हानेर मार्नु, तिनीहरूको अपराध तिनीहरूकै शिरमा पर्छ।
आमेन। हेर्नु, परमेश्वरले त्यतिकै आफ्नो इजरायलहरूलाई अलग गर्नुभएको होइन। परमेश्वरले यी कुराहरू मन पराउनुहुन्न थियो, जुन चाहिँ यहाँ टुनामुना गर्ने, जादु मन्त्र तन्त्र गर्ने, यी कुराहरू पनि परमेश्वरले त्यतिखेर नियम बनाइदिनु भयो इजरायलीहरूलाई चाहिँ। इजरायली जातिहरूको निम्ति त्यतिखेर यो व्यवस्था दिइएको हो। परमेश्वरले इजरायललाई प्रेम गरेर नै चुन्नुभएको थियो र यो कुराहरू परमेश्वरले इजरायलको बिचमा हटाउनु लाउनु भएको छ है। हामी यहाँ वचनमा हेर्छौँ भने, लेवीको पुस्तकमा नै 9, म 21:9 पढ्छु। यहाँ 21:9 के लेखिएको छ भने यहाँ पनि लेखिएको छ यसरी, कुनै पुजारीका छोरीले वेश्या काम गरेर आफूलाई अशुद्ध गरी भने त्यसले आफ्ना बुवाको अपमान गर्छ, त्यो आगोमा जलाइदियोस्। यो चाहिँ फेरि आगोमा जलाउने कुराहरू धेरै चाहिँ आगोमा जलाउने कुराहरू, पवित्रता भङ्ग गर्नेहरू धेरै आगोमा जलाउने कुराहरू छ। म यो मात्रै तपाईँहरूको बिचमा भने यो चाहिँ व्यवस्थाको पुस्तकसँगै आएको। यहाँनिर आइसकेपछि तपाईँहरूलाई र मलाई सोध्ने कुरा चाहिँ यो वचनले, यदि व्यवस्था हामी मान्ने हो भने हामी व्यवस्था अनुसार जिउन सक्छौँ, व्यवस्था अनुसार जिउन सक्छौँ। मलाई त उहिले मारेर पनि ढुङ्गाको फुट्टा भइसक्थेँ म त। म यो व्यवस्थाको पुस्तकहरूलाई जब पढ्छु, जब हामी पढ्छौँ, यत्रोवटा पापमा केही न केही पाप हामीमा हुन्छ। यतिवटा धेरै म तपाईँहरूलाई यहाँ देखाउनको निम्ति मात्रै यति मात्रै टिपेको हो। यो भित्र पढ्छ भने यो जति पनि दिनुपर्ने दण्ड, मार्नुपर्ने, आगोले जलाउनु पर्ने केही न केही पापले हामीलाई भेटाउँछ है। व्यवस्थाको पुस्तक त्यही भएर कठोर तरिकाले आयो। अनि व्यवस्थाको पुस्तकलाई त्यहाँ उद्धार मुक्ति ल्याएन, तर श्राप ल्याएर, दण्ड लिएर आयो भन्छ वचनले। मान्छेले व्यभिचार गर्यो मारिहाल्नु पर्ने, तर लुकी बस्यो झन् अधर्म भयो। थाहा नभए पनि कति मान्छेको जीवनमा पाप भयो, अधर्म भएर गयो। अनि व्यवस्थाले चाहिँ मान्छेलाई उद्धार मुक्ति दिन सकेन। परमेश्वरको वचनले त्यो कुरा हामीलाई भन्दछ। व्यवस्थाको पुस्तकको बारेमा हामी हेर्छौँ भने अब हामी लेवी 24को हामी 10 देखि 23 सम्म एकजना सरस्वती पढिदिनुहोस् त। धेरै वचन आज म तपाईँहरूको बिचमा व्याख्या गर्दिनँ, तर पढेर नै 10 देखि 23 सम्म।
लेवी 24:10 यसो लेखेको छ, एकजना मिश्री बुबा र इजरायली आमाको छोरो इजरायलीहरूका माझमा गएको थियो। त्यस इजरायली स्त्रीको छोरो र एकजना इजरायली पुरुष छाउनीभित्र आपसमा झगडा गरे। त्यस इजरायली स्त्रीको छोराले पवित्र नाउँको निन्दा गरेर सराप्न लाग्यो र मानिसहरूले त्यसलाई मोशा कहाँ ल्याए। त्यसकी आमाको नाउँ सलोमित थियो। त्यो दानका कुलको दिब्रीकी छोरी थिई। परमप्रभुको इच्छा तिनीहरूले थाहा नपाएसम्म त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यस सराप बोक्नेलाई छाउनीदेखि बाहिर लैजा र त्यसले भनेका कुरा सुन्नेहरू सबैले आफ्ना हात त्यसको टाउकोमा राखुन्। त्यसपछि जम्मै समुदायले त्यसलाई ढुङ्गा हानेर मारुन्। तैँले इजरायलीहरूलाई यसो भन्, जसले आफ्ना परमेश्वरलाई सराप्छ त्यसको निम्ति त्यो उत्तरदायी हुनेछ। परमप्रभुका नाउँको निन्दा गर्नेलाई सारा समुदायले ढुङ्गा हानेर मार्नुपर्छ। स्वदेशी अथवा परदेशी जुनसुकै होस्, त्यसले परमप्रभुको नाउँको निन्दा गर्यो भने त्यसलाई आफ्नो छिमेकीको कुनै अङ्गको नोक्सान गरिदियो भने त्यसले जसको गरेको छ त्यसलाई त्यसै गरियोस्। चोटको सट्टा चोट, आँखाको साटो आँखा, दाँतको साटो दाँत। जसरी त्यसले कसैको अङ्गको नोक्सान गरिदियो त्यसलाई पनि त्यसै गर्नु। पशु मार्नेले त्यसको भर्ना गरोस्, तर ज्यानमारा चाहिँ मार्नै पर्छ। स्वदेशीको निम्ति र परदेशीको निम्ति एउटै किसिमको ऐन होस्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मोशाले इजरायलीहरूलाई यो कुरा बताएपछि तिनीहरूले त्यस सराप्नेलाई छाउनी बाहिर लगेर ढुङ्गाले हानेर मारे। यसरी परमप्रभुले मोशालाई आज्ञा दिनुभए बमोजिम इजरायलीहरूले गरे।
आमेन। परमेश्वरले उहाँलाई यो वचन पढाइको आशिष दिनुभएको छ। म व्याख्या गर्दिनँ, धेरै वचन पढ्न लाउँछु भनेको कारण चाहिँ यो वचन तपाईँहरूलाई थाहा हुँदैन। अनि म यो कहानीको रूपमा कथा जस्तो भनिराख्दाखेरि हामीलाई कयौँ बार हुन्छ, तपाईँहरूले डायरी समेत टिपेर राख्नुहोस्, पछिको दिनहरूमा तपाईँ समय भएको बेला पढ्नुहोस्। यहाँनिर हेर्छौँ भने एउटा परमेश्वरले सराप्ने मान्छे सरापेको कुरा थाहा पाए। थाहा पाएपछि मान्छेले उदाहरणको निम्ति एउटा विश्वासीलाई पक्रेर यसले परमेश्वरलाई सरापेको छ भनेर लगेर थुनामा राखे। थुनामा राखिसकेपछि मोशा जान्छ परमप्रभुलाई सोध्न, अब यो मान्छेलाई के गर्ने, यसले त तपाईँको नाम सरापेको छ। अनि परमप्रभुले भन्नुहुन्छ केही समयपछि थुना भएको मान्छेलाई पहिला त्यो सुन्ने मान्छेले त्यो माथि ढुङ्गा हानोस्, छाउनी बाहिर लगेर त्यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ, मार। हामी 10 आज्ञामा हत्या नगर भनेर पढ्छौँ। धेरै विश्वासीहरू अल्मलिने कुराहरू यहाँनिर छ, किनभने यत्रो वचन पढ्यो मारा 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 भनेर बाइबलभित्र हामी धेरै कुरा मैले तपाईँहरूलाई पढ्न लगाइसकेँ। अनि हामी भन्छौँ दाउदले यत्रो मान्छे मार्थ्यो राजा भएर, बाइबल त झुटो जस्तो लाग्छ। त्यही छ 10 आज्ञालाई हत्या नगर भनेर यता पङ्क्ति बङ मार्नु लगाएको छ, काट्नु लगाएको छ। हामी त यस्तो हाम्रो दिमाग धेरै बाठे दिमाग चलाएर हामी आफै पो दङ्गै पर्छौँ क्या, यो पनि सत्य हो कि होइन, ए बाइबल त झुटो जस्तो लाग्छ हामीलाई। त्यतिखेर अनुग्रह थिएन, अनुग्रह थिएन, पाप गरे कि सिद्धियो। त्यतिखेर न्याय भनौँ न संसार शरीरको निम्ति एकैचोटि न्याय हुने हो। त्यतिखेर अनुग्रह छँदै थिएन। अनुग्रह नभएको कारण त्यो मान्छेको निम्ति परमेश्वरलाई कुरे, परमेश्वरले मार भन्नुभयो, लगेर मारिहाल्नु पर्यो। अनि यहाँ मारेको कुराहरू पाउँछौँ। यहाँनिर हामी पढ्दै जान्छौँ भने मैले उदाहरणको निम्ति मैले केही काम गर्दाखेरि ल उछिटेर मेरो भनौँ न मैले ढुङ्गा फुटाएर ढुङ्गा उछिटेर गएर मेरो साथीको आँखा पक्कै फुटेछ। वचनले के भन्छ यहाँनिर? आँखाको बदला आँखा भनेको छ, आँखाको बदला आँखा भनेको छ, हातको बदला हात, खुट्टाको साथको खुट्टा। अनि त्यही भएर व्यवस्था आएपछि झनै पाप गरेर गयो, अर्थात् पाप गरेर गयो भन्दा नि व्यवस्था चाहिँ हामीले दोषी बनायो, किनभने मानिसले त्यो गर्नै नसक्ने काम भयो क्या। यो एकदम अनुग्रह छँदै थिएन त्यतिखेर। कतिको जीवनमा 6 लाख इजरायलीहरू निस्केर आएको थियो, 6 लाखमा 18 लाख जति थिए भन्छ छोराछोरी बच्चा श्रीमती गरेर। त्यो भित्र यस्तो काम भएन होला। मैले अन्जानमा कतिको जीवनमा मैले चोट पुर्याएँ भने कतिको जीवनमा अन्जानमा चोट पुर्याउने काम भएन र भइहाल्यो नि। सबै रिसाएर नै कुटेको पिटेको हुँदैन नि, यहाँ ज्यान मार्नलाई त मार्नै पर्छ भनेको छ। अहिले हाम्रो देशमा हेर्छौँ भने यो धेरै ज्यान मार्नलाई पनि हामी बरु जेल मेल गर्छौँ है। यसलाई चाहिँ अनुग्रहको समय भन्छौँ, अनुग्रह भन्छौँ। मारे त्यतिखेर अनुग्रह थिएन, पापलाई हेऱ्यो, यतिको पाप यो पापको कारण ज्यान मारेको। अनि मान्छेले जब त्यतिखेर यो व्यवस्थालाई हेर्थे, व्यवस्थाले के भनेको छ? मार भनेको छ भने हजुर भनोस्, बिन्ती भनोस्, रुहोस्, चिच्याओस्, छैन। व्यवस्थाले भनेको हो ढुङ्गा हान्नु पर्नेलाई ढुङ्गा, जलाउनु पर्नेलाई जलाउनु पर्ने, आँखाको बदला लिनेलाई आँखा, हातको बदला हात, खुट्टाको बदला खुट्टा, बदला अथवा साटो फेर्ने। भरझुक्कीले कुनैको लागेर चट्टै हात काटेछ र हामीले काम गर्दै गर्दा वचनले भनेको छ यो भरझुक्कीले यसलाई क्षमाको कुरै छैन यहाँनिर। अनुग्रह थिएन त्यतिखेरको समयमा। अनि जे को वचनले व्यवस्थाले सिकाउँछ, जे नोक्सानी भएको छ त्यसको बदला लिनु पाउने। अझै यो भित्र गएर हामी हेर्छौँ भने एकदम यो व्यवस्था चाहिँ कठोर तरिकाले हामी यसलाई लिन सक्छौँ। परमेश्वरको वचन हो। मैले भनिहालेँ यो कुराहरू भएपछि चाहिँ मानिसमा पाप नहुने कुरै भएन। हातको सट्टा हात दिनुपर्ने, अनि यो मारिनुपर्ने कुराहरू जुन मैले भने व्यभिचारका कुराहरू, यी कुराहरू धेरै हाम्रो बिचमा भएको कुराहरू हामी हेर्छौँ भने अहिले पनि हाम्रो जीवनमा र त्यतिखेर पनि र व्यवस्थाको पुस्तकको बारेमा हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ। तपाईँले याकुबको पुस्तक, नयाँ करारमा याकुबको पुस्तकलाई हेर्छौँ भने याकुबको पुस्तकमा 2:9 र 10 हामी हेरौँ।
याकुबको पुस्तक नयाँ करारमा है, यो पुस्तक अन्तिम अन्तिमतिर छ हाम्रो बाइबलमा। याकुबको पुस्तक याकुब 2:9 र 10 ले के भन्छ यो कुरालाई हामी हेर्नेछौँ।
याकुब 2:9 र 10 यसरी लेखिएको छ, यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाको सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ।
आमेन। परमेश्वरले उहाँलाई यो वचन पढाइमा आशिष दिनु। यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। सुन्नै राम्रोसँग, किनकि जसले सम्पूर्ण व्यवस्था पालना गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाले सबै कुरामा त्यो दोषी ठहराएको हुन्छ। ल, मैले सबै कुरा गरेँ रे, सबै कुरा गर्दै गएँ, ठिक गर्दै थिएँ, व्यवस्था जिउँदै गएँ। मैले अघि नै भनिहालेँ, मैले काम गर्दै गर्दा नचाहेर पनि अर्कोको आँखा फुट्यो रे, मैले आँखा दिनु मानेन भने सबै कुराको म दोषी हुन्छु। यो वचनले भनेको, मैले होइन। व्यवस्था चाहिँ यस्तो तरिकाले आयो सुरुमा आउँदाखेरि। व्यवस्थाको एउटै कुरा मात्रै चुक्न, तपाईँले सबै कुरा ठिक गर्नुभएको छ। वचनले भनेको छ हामी आमा बुवालाई प्रेम गर, आमा बुवालाई प्रेम गर्न सक्नु भएन भने तपाईँ र मैले जति पनि अरू ठिक काम गऱ्यौँ होला, तर एउटै कुरामा चुक्यौँ भने वचनले भन्छ सबै कुरामा हामी दोषी ठहरिन्छौँ। व्यवस्था चाहिँ त्यस्तो किसिमको व्यवस्था हो। अझै यति मात्रै होइन, हामी यसलाई अर्को ठाउँमा पनि लेखिएको छ। गलातीको पुस्तक 3:10 देखि हेर्छौँ भने यहाँनिर पनि व्यवस्थाबाट हामी श्रापको कुराहरू पाएका छौँ। व्यवस्था 3:10-13 सम्म हामी हेरौँ। गलातीको पुस्तकमा यहाँ व्यवस्थाको पुस्तकमा हामीलाई यहाँनिर हामी हेऱ्यौँ, व्यवस्थाले चाहिँ वचन अनुसार जिउन सकेन भने हामीलाई दोषी ठहराउँछ अथवा अपराधी ठहराउँछ भन्ने कुरा यहाँनिर गलातीको पुस्तकमा 3:10 यसरी लेखिएको छ। व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्। व्यवस्थाको काममाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रले यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा नरहने र ती पालना नगर्ने हरेक श्रापित हुन्छ। अनि 11 भन्छ, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट केही मानिस धर्मी ठहरिँदैन, कोही मानिस धर्मी ठहरिँदैन, किनभने ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउँछ। 13 भन्छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ। यहाँबाट चाहिँ अब फेरि कुरा अलिकति मोरेर जान्छ। येशू ख्रीष्ट जन्मिनु भएको चाहिँ यो व्यवस्थाको श्रापबाट तपाईँ र मलाई निकाल्नका निम्ति हो। हालेलुया। तपाईँहरूलाई बुझ्न गाह्रो भयो होला है, यो एकदम आत्मिक कुरा भन्दा पनि यहाँनिर जुन तपाईँहरूलाई एउटा शिक्षाको रूपमा दिइरहेको छु, त्यही भएर पनि हामी हेर्छौँ भने अघि नै भने व्यवस्था कति कठोर कति गाह्रो कुरा भन्ने मैले तपाईँहरूलाई भन्दै थिएँ, त्यो कुराहरूलाई वचनबाट देखाउँदै थिएँ। यहाँबाट आएर चाहिँ व्यवस्थामा आधारित रहने मानिस श्रापित भएको कारणले, व्यवस्थाको वचनमा चुकेको कारणले येशू ख्रीष्ट जन्मनुभयो। तपाईँ र मलाई व्यवस्थाको त्यो श्रापबाट, त्यो बन्धनबाट के गर्नका निम्ति, हामीलाई छुटकारा दिन अथवा उद्धार मुक्ति दिनका निम्ति। हालेलुया। तपाईँहरूले बुझ्दै हुनुहुन्छ, परमेश्वरले जब येशू ख्रीष्टलाई चाहिँ किन पठाउनु भयो भन्दाखेरि यो व्यवस्था चाहिँ साह्रै कठोर पनि हो। अनि व्यवस्था अघि मैले भने हेर्दै गर्दाखेरि धर्मी अधर्मीहरूलाई व्यवस्था दियो भनेर पनि लेखिएको कुराहरू हामी पढ्यौँ। तर अझै पनि हामी अर्को तरिकाले हेर्छौँ भने व्यवस्था हामी गलाती 3:19 देखि 3:19लाई हामी हेर्नेछौँ। गलाती 3:19 यहाँ यस्तो लेखिएको छ, गलाती 3:19, तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो अनि एकजना मध्यस्थले स्वर्गदूतहरूद्वारा व्यवस्थाको स्थापना गर्यो। यहाँनिर बुझ्नुपर्ने कुरा यो 19ले भनेको कुरा चाहिँ के अरे भन्दाखेरि चाहिँ व्यवस्थाको आवश्यकता किन पर्यो भनेर सोध्छ है। यहाँ जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो भनेको छ। इजरायलीहरूलाई चाहिँ पहिला नै अब्राहमसँग परमेश्वरको प्रतिज्ञा नै थियो कि तेरो सन्तानलाई आशिष दिने, अनि त्यतिखेर येशू ख्रीष्ट अर्थात् ख्रीष्ट येशू दिने अर्थात् ख्रीष्ट येशू आउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो प्रतिज्ञामा थियो। र त्यो प्रतिज्ञा नआउन्जेलसम्म मानिसमा अधर्म परेको कारण व्यवस्था थियो, दियो भन्छ है वचनले। मान्छेले पाप अधर्म मान्छेमा भरेको कारण, पाप अधर्म बढेको कारण व्यवस्था दिइयो भनेर यहाँ लेखिएको छ। अब यही कुरालाई हामी 23 देखि 25 सम्म हेर्छौँ भने यहाँ स्पष्ट लेखिएको छ। 23 ले भन्छ, जुन चाहिँ गलाती 3:23 म पढ्दैछु, तर विश्वास आउन अघि व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनेका थियौँ। येशू ख्रीष्ट आउनुभए चाहिँ विश्वासको कुरा आयो। अनि येशू ख्रीष्ट आउनुभन्दा पहिला हामी व्यवस्थाको अधीनमा थियौँ भने, वशमा थियौँ, अधीनमा थियौँ वचनले भन्छ। 24 ले भन्छ, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षण भइकन हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो। अब यहाँबाट हामीलाई स्पष्ट थाहा हुन्छ व्यवस्था किन दिइएको थियो भन्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ हामी येशू ख्रीष्टसम्म पुग्नको निम्ति दिएको, डोर्याउनलाई। इजरायलमा येशू ख्रीष्ट जन्मनु थियो, तर इजरायलहरू व्यवस्था अनुसार जिउनु पर्ने थियो। हालेलुया। उनीहरू जब व्यवस्था अनुसार जिउँदै गए तब उनीहरू पवित्र हुन थाले, तब परमेश्वरले उनीहरूको जीवनमा त्यो कामहरू गर्न सहज भयो। त्यही भएर यो व्यवस्था किन दियो भन्दाखेरि यहाँ स्पष्ट लेखिएको छ, ख्रीष्टसम्म पुग्नलाई अथवा ख्रीष्टसम्म डोर्याउनलाई, ख्रीष्ट येशूसँग तपाईँ र मेरो भेट गराउनलाई भनौँ न, त्यतिखेर व्यवस्था दिइएको थियो। वचनमा लेखिएको छ। जब यहाँ यसरी लेखिएको छ, संरक्षण भइकन हामीलाई ख्रीष्टसम्म डोर्याउन जिम्मा दियो। कसलाई दियो भन्दा व्यवस्थालाई। अनि 25 ले भन्छ, तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षणको अधीनमा छैनौँ। प्रभु येशू ख्रीष्ट जन्मिनु भएको कारणले व्यभिचार गर्न साथै छाउनी बाहिर लगेर ढुङ्गाले हानेर त्यसलाई थुप्रो पार्नुपर्ने कुराहरू हटेर गएको हो। येशू ख्रीष्ट जन्मिनु भएपछि चाहिँ, येशू ख्रीष्ट जन्मनु भएपछि अनुग्रह आयो। हालेलुया। त्यही भएर हामी हेर्छौँ भने हत्याराहरू, त्यसपछि पश्चातापको कुरा आयो, त्यसपछि क्षमाको कुरा आयो। किनभने हामी संरक्षणको अधीनमा भएनौँ, तर हामी यहाँ हेर्छौँ भने विश्वास आएकोले उपरान्त संरक्षणको अधीनमा छैनौँ, हामी व्यवस्थाको अधीनमा छैनौँ। व्यवस्थाको अधीनमा जिउँदाखेरि चाहिँ त्यो कुराहरू अघि मैले भने मार्ने कुराहरू, ढुङ्गाले हानेर मार्नुपर्ने कुराहरू, आँखाको सट्टा आँखा, हातको सट्टा हात दिनुपर्ने कुराहरू हामी पढ्दै थियौँ। तर येशू ख्रीष्ट आएपछि कति कुरा चाहिँ नर्मल भएर गयो, सहजीकरण, कति चाहिँ झन् कठोर भएर गएको छ। यो व्यभिचारको बारेमा अघि हेर्दै थियौँ, व्यभिचारहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्ने, आगोमा जलाउनु पर्ने कुराहरू। तर व्यभिचारको बारेमा त येशू प्रभु आउनु भएपछि झन् यसलाई त के भन्नुभयो भन्दाखेरि मत्तीको पुस्तकमा गएर 5 को हामी यो 27 र 28 हेरौँ भने यहाँनिर हामी पाउँछौँ व्यभिचारको बारेमा। मत्तीको पुस्तकमा हामी हेरौँ एकचोटि, मत्तीको पुस्तक 5 को यो 27 र 28 एकजना पढिदिनुहोस् त।
तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ।
आमेन। हेर्नुहोस् त, व्यभिचारको बारेमा येशू आउनु भएपछि येशूले के भन्नुभयो? तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर्नु। व्यभिचार नगर्नु भनेर चाहिँ व्यवस्था आएको थियो, व्यवस्थामा दिएको थियो 10 आज्ञाहरू। तर येशू प्रभुले आएर, येशू प्रभु जन्मनु भएपछि येशू प्रभुले भन्नुभयो, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर्नु। येशूले भन्नुहुन्छ 8मा, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। शारीरिक व्यभिचार हुँदाखेरि त ढुङ्गाले हानेर मान्छेले मार्थे। येशू ख्रीष्ट बोले अनुसार त यहाँनिर आत्माले सोचेर विचारले व्यभिचार गर्ने त कति हो कति हो, ढुङ्गा खाने त कति हो कति हो, सम्भव छ? मानिसको निम्ति सम्भव छैन, परमेश्वरको निम्ति सम्भव होला त्यो। तर पनि त्यही भएर येशू प्रभुले यहाँनिर झन् गहिरा कुराहरू भन्नुभयो व्यभिचारको बारेमा। तर यो व्यवस्था हामी तपाईँ र मैले पुरा गर्न सकेनौँ, मानिसहरूले यो व्यवस्था अनुसार जिउन सकेन।
किनभने यो व्यवस्था निकै कठोर तरिकाले आएको कारण प्रभु येशू जन्मनुभयो, तर यो व्यवस्था चाहिँ प्रभु येशूले नै पुरा गर्नुभयो। तपाईँहरूको जीवनमा हेर्छौँ भने, किनभने हामी हेर्छौँ धेरैचोटि यो व्यवस्था अनुसार अहिले किन हुँदैन, यो व्यवस्था कहाँ गयो जस्तो लाग्छ। व्यवस्थाको पुस्तकलाई चाहिँ हामी यो मत्तीको पुस्तक 17 पढ्छौँ भने यस्तो लेखेको छ 5:17, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको होइन भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। मत्ती 5:17 येशूले भन्नुभयो त्यो पुरा गर्न चाहिँ म आएँ भन्नुभयो। मानिसहरूले यो व्यवस्था मान्नै नसकेको, मान्दै थिए तर पनि यत्रो भित्रभित्र कुरा त मानिसले कसरी जान्ने होइन। यहाँ येशूले भन्नुभयो हेर्दैमा त पाप हुन्छ, खराब सोच विचारले हेऱ्यो भने त उसले हेर्दै त व्यभिचार गरिसकेका हुन्छ, शरीरले गरेको व्यभिचार पो ढुङ्गाले हानेर मारिन्छ, हृदयभित्रको अधर्म त के गर्ने, को साँची बसिदिने। अनि प्रभुले भन्नुभयो म चाहिँ व्यवस्था पुरा गर्न आएको हुँ, रद्द गर्न आएको होइन। हालेलुया। जबकि तपाईँहरूको हृदयमा व्यभिचारको कुराहरू आउँछ नि, पवित्र आत्माले प्रकट गर्नुहुन्छ, त्यो मान्छेले पश्चाताप गर्छ, त्यो पनि हटेर जान्छ। त्यतिखेर चाहिँ अधर्म र ढुङ्गाले हानेर मान्छे मारेर पुरै अधर्म हटाउँथे इजरायलहरूले। त्यो व्यवस्था हुँदाखेरि, व्यवस्था जुन चाहिँ व्यवस्था हुँदाखेरि त्यो जुन अघि हामी हेर्दै थियौँ साटो फेर्ने कुराहरू, येशू ख्रीष्टले यसो भन्नुभयो, मर्कुस, येशू ख्रीष्ट जन्मनु भएपछि मर्कुस 9 हामी 43 देखि 47 सम्म एकजना पढ्नुहोस् त। साटो फेर्ने कुराहरूमा अघि हामी हेर्दै थियौँ आँखाको बदला आँखा भन्ने कुराहरू यहाँनिर येशू प्रभुले भन्नुभएको छ। मर्कुस 9 एकजनाले पढिदिनुहोस् हजुर, जो कोहीले पाउनुहुन्छ। 9:43बाट 47 सम्म पढिदिनुहोस् त, पाउनुभयो भने तपाईँहरूले।
यहाँ यसरी लेखेको छ, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिप्ने आगोमा जानुभन्दा डुडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किराहरू मर्दछन् न आगो नै निभ्दछ। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा किराहरूलाई मर्दछ न आगो नै निभ्दछ। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किरा मर्दछ न आगो नै निभ्छ, किनकि प्रत्येकले आगोले नै नुनिलो पार्छ। नुन यति मात्रै हो।
हुन्छ, यति नै। परमेश्वरको महिमा भएको छ। यहाँबाट चाहिँ तपाईँहरूलाई म यो वचन किन पढेको भन्दाखेरि चाहिँ अघि चाहिँ हेर्दै थियौँ आँखाको बदला आँखा भनेको थियो, यहाँनिर चाहिँ जुन अङ्गले पाप गराउँछ त्यो कुरालाई चाहिँ काटेर फालिदियो परमेश्वरले भन्नुभयो। अब कुरा यहाँनिर अलिकति तपाईँहरूलाई म बुझाउन चाहेको कुरा, अघि व्यवस्था आएको चाहिँ इजरायलहरू कनान देशमा जानका निम्ति दिएको थियो। त्यतिखेर कनान देशमा गएपछि त्यो व्यवस्था पालना गर्नुपर्ने। येशू ख्रीष्ट जन्मनु भएपछि हामी स्वर्गको निम्ति तयार हुनुपर्ने व्यवस्था त्यतिखेर दिएको थियो। व्यवस्थाले चाहिँ इजरायलहरू कनान देशमा गएर त्यो व्यवस्था अनुसार जिउनु पर्थ्यो प्रभु येशू ख्रीष्ट आउनको निम्ति। आज येशू ख्रीष्ट आउनु भएपछि चाहिँ त्यो कुराहरूलाई अलिक सहजीकरण बनाइदिए जस्तो हामी यहाँ हेर्छौँ भन्ने छ, बनाउनु भएको छ। 10 आज्ञालाई येशू ख्रीष्टले दुईटा आज्ञामा मिलाउनु भयो। एउटा चारवटा शब्दलाई एउटा बनाउनु भयो, छवटा शब्दलाई एउटा बनाउनु भयो र येशू ख्रीष्टले दुईटा बनाउनु भयो। सारा समाजले सारा बुद्धिले परमप्रभुलाई प्रेम गर्ने एउटा बनाउनु भयो, एउटा आफैलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु, आफैलाई चाहिँ भने सिद्धो त्यो भित्र सबै कुरा पर्छ त्यो भित्र। यसरी प्रभु येशूले भन्नुभयो, दुईटा आज्ञामा ल्याउनु भयो। अनि यो कुराहरू हेर्छौँ भने अघि हामी पढ्दै थियौँ आँखाको सट्टामा आँखा दिनुपर्ने व्यवस्थाको पुस्तकमा, तर येशू प्रभुले भन्नुभयो आउनुभएपछि जुन अङ्गले तँलाई बाधा दिन्छ त्यसलाई काटेर फाल। राम्रो सुस्वस्थ भएर नर्कमा जानुभन्दा त खरन्डा भएर परमेश्वरको राज्यमा प्रवेश गर्न चाहिँ तिम्रो निम्ति असल हो भनेर यहाँ येशूले भन्नुभयो। हालेलुया, हालेलुया। यो कुराहरू हेर्छौँ भने अब तपाईँहरूलाई भन्छु, म के भन्छु भने व्यवस्था आउँदै गर्दाखेरि धेरै बलिदानहरू चढाउनु पर्ने थियो। अब समय सिद्धियो, म धेरै तपाईँहरूलाई भन्दिनँ। बाइबलमा धेरै पदहरू टिपेको थिएँ, म यति नै भन्छु।
व्यवस्थाले चाहिँ अन्न बलिहरू, अन्नको पनि बलि, अन्न भनौँ न, अन्नहरू आगोमा होम बलि, मेलम बलि, अन्न बलि चढाउनु पर्ने थियो। जब येशू ख्रीष्ट जन्मनु भयो, किन येशू ख्रीष्ट जन्मनु भन्दा व्यवस्थाले चाहिँ यो आज्ञा गरेको थियो कि इजरायललाई तिमीहरूले बलि चढाउनु पर्छ। त्यही बलि नै येशू आफै हुनुभयो, व्यवस्था अनुसार बलि हुनुभयो भन्छ। येशू प्रभु व्यवस्था अनुसार बलि हुनुभयो र त्यो बलिदानहरू चाहिँ हाम्रो जीवनमा रोकिएको हो। नत्र इजरायलहरूले पनि बेसरी बलिदान चढाउँथे, भेडा बाख्रा काटेर हुन्छ कि बाछा काटेर हुन्छ कि, यहाँ हेर्छौँ भने परेवा काटेर ढुकुर मारेर एकदम बलि चढाएको छन् यो व्यवस्थाको पुस्तकमा। नपन हामी यो हेर्दै गर्दाखेरि अघि नै भने सरस्वती पढ्दा ओर्दा पनि हामी लगभग लगभग हामी काम गर्दै त वर्ष दिन नै लाग्छ, त्यही भएर हामी बुझ्न सक्दैनौँ। तर येशू प्रभु चाहिँ जन्मनु भएपछि यो बलिदानहरू रोकियो। अघि नै भन्दै थिएँ अनुग्रह आयो र हामीलाई सहज भयो भन्ने कुरा मैले गर्दै थिएँ। येशू प्रभु जन्मिनु भएपछि त्यो बलिदानहरू के भयो भन्दाखेरि रोक्यो। येशू प्रभु चाहिँ त्यो व्यवस्थाको अधीनमा बसेर व्यवस्था अनुसार आफै बलि हुनुभयो र तपाईँ र मलाई चाहिँ त्यहाँबाट छुटकारा दिनुभयो, ताकि हामी दैनन्दिनै आज व्यभिचार गर्यो, उदाहरणको निम्ति बलि चढाउनु भने त आज एउटा खसी मार्यो, फेरि भोलि ल व्यभिचार नगरे तापनि क्रोध गरेर, रिस गरेर, डाहा गरेर फेरि पाप, फेरि भोलि काट्नु, जिन्दगीभरि कहाँ सच्याउने पाठा, कहाँको चाहिँ थुमाले पुग्नु। अनि येशू प्रभु तपाईँ र म मेरो जीवनमा आउनुभएपछि चाहिँ अनुग्रह आयो। अनि अघि म यहाँबाट तपाईँहरूलाई भन्दै थिएँ, येशू प्रभुले चाहिँ यसरी बनाउनु भयो कि तपाईँ मलाई आफैलाई तयारी गर्न थाल्नुभयो स्वर्गको निम्ति। अनि व्यभिचारको बारेमा पनि येशू प्रभुले एउटा कुरा, एउटा घटना छ यूहन्नाको पुस्तकमा हामी गएर हेर्छौँ भने, म यूहन्नाको पुस्तक तपाईँहरूलाई खोल्न अनुरोध गरेँ। यूहन्ना सुसमाचार यूहन्ना 8 अध्यायलाई खोल्नुहोस्। यहाँनिर तपाईँहरूलाई म यो वचन सबै पढ्दिनँ। यो यूहन्नाको 8 अध्यायमा एउटा घटना छ। यो घटनालाई हेर्छौँ भने चाहिँ यो यूहन्ना 8 अध्याय, सुसमाचार यूहन्नाको 8 अध्यायमा के भएको छ भन्दाखेरि माथि व्यभिचारिणीको उदाहरण भनेको छ। यहाँ 11सम्म छ एउटा घटना घटेको। यहाँ हेर्छौँ भने त्यतिखेर चाहिँ येशू प्रभु शरीरमा आउनुभयो र इजरायलहरूको बिचमा हिन्डुल गर्दै गर्दाखेरि त्यहाँका मानिसहरूलाई चाहिँ व्यवस्था थाहा थियो। अहिले हामी बाइबल वचन पढे जस्तो व्यवस्था पढ्नेहरूलाई व्यवस्था थाहा थियो। अनि एउटा स्त्री यस्तो भेटाउँछन्, उनले व्यभिचार गरेको स्त्री भेटाउँछन्, व्यभिचारमा फसेका। अनि अब येशूलाई परीक्षामा पार्ने उनीहरूको योजना हुन्छ, यो त धेरै धर्मी पनि टोपाल्छ, यो त धेरै ईश्वरीय भक्त बन्न टोपाल्छ, के गर्दो रहेछ भनेर उनीहरूले त्यो व्यक्ति ल्याउँछ। त्यो व्यक्ति ल्याएर त्यो स्त्री येशूको सामुन्ने ल्याउँछ। वरिपरि थुप्रो मान्छे भेला हुन्छ, हेर्छन् के चाहिँ गर्दो रहेछ यो मान्छे त निकै मैमुमा छ, व्यवस्थामा त अलिक उल्टो उल्टो पनि चलिरहेको छ, उनीहरूले व्यवस्था त अलिक पाउँदैन पनि। त्यसपछि जब यो स्त्री ल्याएपछि येशू प्रभुको सामुन्ने ल्याउँछन्, के गर्दो रहेछ भनेर यहाँनिर हेर्छौँ भने त्यहाँनिर ल्याएपछि त्यो स्त्रीको बारेमा भन्छन्, मोशाले हामीलाई यो आज्ञा दिएको छ कि व्यभिचारीले चाहिँ ढुङ्गाले हानेर मार्नु भने। अघि मैले वचन पढेँ, हामी पढेर सुन्यौँ है, त्यो कुरा भन्छन्। तर येशू प्रभुले यो 10बाट हामी हेर्छौँ भने येशूले त्यही 10बाट भन्दा पनि म यसलाई चाहिँ 7बाट पढ्नेछु। तर तिनीहरूले उहाँलाई सोधि नै रहे, तब येशूलाई सोधि नै रहे भन्छ, तब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू जो पाप रहेछ त्यसले यस स्त्रीलाई पहिला ढुङ्गा हानोस्। येशू प्रभुले यो जवाब दिनुभयो। पहिला उहाँले भुइँमा लेख्नु भएको छ, माथिदेखि पढ्छौँ भने, तर मान्छेले कुरो के गर्नुहुन्छ तपाईँले चाहिँ यसलाई के गर्नुहुन्छ, यसले व्यभिचार गरेको छ, यो केटीलाई के गर्नुहुन्छ भनेर सोद्धाखेरि येशूले भन्नुभयो, यहाँ आएर 7मा भन्नुहुन्छ, तिमीहरूमा जो पाप रहेछ त्यसले यस स्त्रीलाई पहिला ढुङ्गा हानोस्। 8ले भन्छ, अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरू यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहिन्। 10ले भन्छ, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? 11ले भन्छ, त्यसले भनी, प्रभु कसैले दिएनन्। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। जब यहाँनिर एउटा घटना घट्यो कि त्यो स्त्रीलाई ढुङ्गा हान्नुपर्ने थियो, तर येशू प्रभुले भन्नुभयो को चाहिँ पाप रहित छ त्यो व्यक्तिले पहिले ढुङ्गा हान भनेपछि सबै लाजमा परे मानिसहरू सबै आफ्नो घर घर गए, जेसुकै गरौँ येशूले नै गरौँ, सबै गए आफ्नो घर घर गए। अनि त्यसपछि येशूले सोध्नुभयो, खै त तिनीहरू दण्ड दिएन भनेर त्यो केटीलाई सोद्धाखेरि त्यो स्त्रीले भन्छ, प्रभु दिएन। अनि येशूले पनि भन्नुभयो, म पनि दिन्न, तर अब चाहिँ त्यो पाप नगर, जुन पाप गर्दै थियो, जुन व्यभिचारमा पक्रेको थियो, येशू प्रभुले भन्नुभयो अब त्यो नगर। अनि व्यवस्थालाई चाहिँ हामी हेर्छौँ भने येशू प्रभुले चाहिँ यसरी पुरा गर्न थाल्नुभयो हाम्रो बिचमा। क्रुसमा उहाँ मर्दै गर्दा पनि भन्नुभयो अब सिद्धियो, कुनै कुरा सकिएपछि हामी सकियो नै भन्छौँ नि। उहाँले जुन गर्नुपर्ने काम थियो येशूले भन्नुभयो अब सिद्धियो, अब सिद्धियो भनेर येशू प्रभु चाहिँ स्वर्ग रहनुभयो। अनि यो हत्याको बारेमा मैले भनिहालेँ, अनुग्रह नआइन्जेलसम्म परमेश्वरले उहाँको नामलाई घृणा गर्ने, अर्थात् सङ्गतिमा गनगन गर्ने, सङ्गति नजाने जस्ता कुराहरू त्यतिखेर थाहा भएको भए त्यतिखेर ढुङ्गा हानेर मारिहाल्ने। अहिलेको परिस्थितिमा पास्टरको विरोधमा, धार्मिक जनहरूको विरोधमा बोल्ने त्यतिखेर मारिभ्याउने हो। तर परमेश्वरले जब यी कुराहरू चाहिँ अनुग्रहमा हामीलाई जिउन दिनुभयो र तपाईँ र मलाई चाहिँ अहिले एकदमै सहज भएको छ। तर पनि सहज भयो भन्दैमा हामी हेर्छौँ भने यो व्यभिचारको कुराहरू झन् कठोर भएर गएको छ। परमेश्वरलाई सबै कुराको निम्ति महिमा भएको होस्। म तपाईँहरूको बिचमा अन्तिम एउटा वचन पढेर चाहिँ म यो वचनलाई, आजको वचनलाई यहाँ राख्नेछु, यहीँ राख्नेछु। तपाईँहरूलाई कतिलाई अप्ठ्यारो भयो होला बुझ्न, तर यो वचन धेरै यता र उतिको वचन लिएको कारण पनि मत्ती 5:18 यसरी लेखिएको छ। मत्ती 5:18, किनभने साँच्चै म तिमीलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। व्यवस्था कहाँ गयो भन्नुहुन्छ भने व्यवस्था तपाईँ र मसँगै छ। व्यवस्था चाहिँ हाम्रो निम्ति पनि हो। व्यवस्थालाई अनुग्रहको कारण कति पालना गर्न सजिलो भएको छ, तर व्यवस्था हराएर गएको होइन, तर व्यवस्था तपाईँ र मेरो बिचमा छ। यहाँ हेर्छौँ भने परमेश्वरले भन्नुभयो 18मा, मत्ती 5:18, किनभने साँच्चै म तिमीलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभइकन कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु पनि टल्ने छैन। हामी हेर्छौँ भने व्यवस्थाको बारेमा हामी हेर्छौँ भने परमेश्वरले भन्नुभएको कुराहरू हामी हेर्छौँ भने अहिले त्यो बलिदानहरू रोकिँदै गर्दाखेरि हामी कयौँ बार लाग्छ पुरानो करार त ए होइन रहेछ, नयाँ करार मात्रै मान्ने हो, ए पुरानो करारको राम्रो राम्रो चाहिँ मान्ने रहेछ, यो अलिकति नराम्रो चाहिँ मान्ने होइन रहेछ जस्तो लाग्छ हामीलाई है। यहाँ धेरै चाडका कुराहरू लेखिएको छ, तर परमप्रभुले हाम्रो बिचमा अनुग्रहमा यसरी सहज गर्नुभएको हामीलाई सहज जस्तो लाग्छ। तर हेर्छौँ भने वचन चाहिँ यसरी परमप्रभुले हाम्रो लागि बनाउनु भएको कारण पुरानो करारमा कयौँ बार हामी हेर्छौँ भने हत्याकै कुरामा रगत नखाऊ भनेको छ। अनि कतिले भन्दो रहेछ पशु मारेर खाँदै गर्दा पनि पशु पक्षीहरू हत्या नगर भनेर त काटेको छ नि, परमेश्वरले त्यो हत्या भन्नु भएन, काटेर खानलाई अधिकार दिनुभएको छ, काटी खानलाई अधिकार दिनुभएको छ, तर खुन चाहिँ रगत चाहिँ नखाऊ भन्नुभएको छ परमेश्वरले। अनि ती कुरा हेर्छौँ भने हामीलाई धेरैले आकलन गर्ने चाहिँ। अनि खानेकुराहरूमा हामी हेर्छौँ भने कति ठाउँमा परमप्रभुले नयाँ करारमा आएर वचनमा हेर्छौँ प्रार्थनाले शुद्ध बनाएर खानु पाउँछ। व्यवस्थामा हेर्छौँ भने कुर नचिर्ने, नउग्राउनेहरू तिमीहरूले नखाऊ, त्यो अशुद्ध हो भनेको छ। यता हामी आइरहेर हेरिरहेका छौँ। अनि धेरै कुरा हामी अन्यल लाग्ने कुरा चाहिँ यी कुराहरू छुट्याउन नसकेर। र परमेश्वरको महिमा भएको होस्। आज तपाईँहरूले जे जति बुझ्नुभएको छ परमेश्वरले आशिष दिनुभएको छ। हालेलुया। व्यवस्था किन आयो, व्यवस्था किन दिइयो, व्यवस्थाको काम के थिएछ भन्ने कुराहरू म तपाईँको बिचमा बोलेको छु। व्यवस्था परमेश्वरले अपराधीहरूको निम्ति दिनुभयो। येशू ख्रीष्टसम्म डोर्याउन जिम्मा दियो व्यवस्थालाई। येशू ख्रीष्ट आउनुभएपछि हामीलाई अनुग्रह आयो, नत्र व्यवस्थाले चाहिँ तपाईँ र मलाई धार्मिक तुल्याउन सक्दैन थियो। परमेश्वरलाई महिमा भएको सुन्न चाहिँ मजा आयो होला, तर बुझ्नु चाहिँ कमै बुझ्नु होला है। धेरै पद थियो। तपाईँहरूले आफ्नो घरतिर पढ्नुहोस्, आफ्नो ठाउँतिर पढ्नुहोस्, म यही भन्न चाहन्छु। किनभने यो एक शब्द मात्रै दुई शब्द मात्रै निकालेर पनि तपाईँ हामी नबुझ्ने भएको कारण म धेरै पदहरू निकालेँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो वचनलाई म यतिकैमा राख्नेछु।